ल, हामी इन्डेफिनिट इन्टिग्रेसन गर्दै थियौँ र इन्डेफिनिट इन्टिग्रेसन गर्दै गर्दाखेरि हामी फर्मुलाहरू डेभलप गरिरहेको थियौँ। फर्मुलाहरू डेभलप गर्ने क्रममा चाहिँ मैले दुईवटा कुरा भन्न छुट्याएछु। एउटा फर्मुला नै डिराइभ गर्न छुट्याएँ, अर्को चाहिँ एउटा जस्ट सिम्पल एक्सप्रेसन चाहिँ दुईवटा तरिकाले लेख्न मिल्छ। त्यो एउटा तरिका चाहिँ हिजो बुझाएँ मैले, त्यो नेक्स्ट तरिका चाहिँ म आज बुझाउँछु। सुरुमा त्यो फर्मुला डेभलप गरौँ। यो फर्मुला कसरी निकाल्ने? E को power ax sine bx dx छ भने यसको इन्टिग्रेसन कति हुन्छ? यसलाई सल्भ गर्नको लागि चाहिँ म तिमीहरूलाई सुरुमा एउटा यसो गर्छु, e plus ib x, यो के हो? यसलाई खोली हेरौँ है, यो के हो भनेर चिनौँ सुरुमा यसलाई। E को पावर ax times e को पावर i bx, ठिक छ। अब यहाँ हेर त, e को पावर i theta जस्तै फर्ममा गयो। यहाँ युलर्स फर्मुला लगाउनु मिल्छ। युलर्स फर्मुला चाहिँ हामीले टेलर सिरिज पढ्दा डिस्कस गरिसकेका छौँ है। E को power ax cosine bx plus I sine bx, ठिक छ। यहाँबाट के थाहा पायो त तिमीहरूले? E को पावर ax cosine bx भनेको के हो? Real part of e को power a plus ibx, यो ड्यास लेख्नु पर्छ। र e को पावर ax sine bx भनेको के हो त? इमेजिनरी पार्ट अफ e को पावर a plus ibx हो भनेर थाहा पायो। यसलाई भन्छौँ कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन भन्छन् यसलाई, कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन, ठिक छ। र यसको बारेमा हामी पछि चर्चा गर्छौँ। सायद डिफरेन्सियल इक्वेसनमा पनि अलिकति यो कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन आउँछ र पछि गएपछि तिमीहरूले कम्प्लेक्स क्यालकुलस पनि पढ्नुपर्छ। एप्लाइड म्याथमेटिक्स स्पेसली इलेक्ट्रोनिक्सहरूले पढ्छन् होइन फोर्थ सेमेस्टरमा, त्यसमा त यसको चर्चा धेरै नै हुन्छ। कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सन यहाँ हेर त, यो अब e को पावर ax भनेको यसको म्याग्निच्युड हो, ठिक छ। यसको म्याग्निच्युड निकाल्छौ भने 1 हुन्छ, cos square anything cos square plus sine square भने चाहिँ 1 भइहाल्छ। सो यसको म्याग्निच्युड भनेको यो हुन्छ, यो चाहिँ म्याग्निच्युड 1 हो। सो यसको काम छैन, 1 म्याग्निच्युड भने केही पनि होइन, होइन। सो यो भयो कम्प्लेक्स एक्सपोनेन्सियल। यसलाई तिमीहरूले चिन्न सक्यौ भने सधैँ एक्सपोनेन्सियलको साइडमा एक्सपोनेन्सियल र कस टाँसिएर आए पनि, एक्सपोनेन्सियल र साइन टाँसिएर आए पनि त्यसलाई रियल पार्ट र इमेजिनरी पार्ट अफ कुनै एउटा एक्सपोनेन्सियल फङ्सन भनेर लेख्न सकिन्छ। यसरी लेख्नुका फाइदा के छ त? यसको इन्टिग्रेसन गर्न सजिलो छ है, यसको इन्टिग्रेसन गर्न सजिलो छ। सो यसलाई मैले के लेख्न पाएँ त अब? त्यसो भने माथि हेर त, e को पावर ax sine bx छ नि, यो के हो त? Integration of imaginary part of e को पावर a plus ib x भनेर लेख्न पाउँछु। र म के गर्छु, यसलाई इमेजिनरी पार्ट अफ सुरुमा इन्टिग्रेसन गर्छु र त्यसको इमेजिनरी पार्ट चाहिँ लिन्छु। इन्टिग्रेसन अफ e को power a plus ib x dx होइन, dx लेख्नु बिर्सेर रहेछ। ओके ल, त्यही गरौँ त्यसो भए। सुरुमा यसको इन्टिग्रेसन गरौँ। यसको इन्टिग्रेसन गर्न एकदमै सजिलो छ है। Let a plus ib times x बराबर u गर्ने हो भने dx भनेको du divide by a plus ib हुन्छ। सो त्यो हाम्रो के भयो त? Imaginary part of integration of e को power u du divide by a plus ib भयो होइन। सो e को पावर u du को इन्टिग्रेसन के हुन्छ त? e को पावर u नै हुन्छ र u भनेको के हो? a plus ib x हो, divide by a plus ib। यसको इमेजिनरी पार्ट चाहियो मलाई। त्यसो भने म के गर्छु, यो एक्सपोनेन्सियल कम्प्लेक्स एक्सपोनेन्सियल फङ्सनलाई खोल्छु। e को power ax cosine bx plus I e को पावर ax sine bx भयो र मलाई इमेजिनरी पार्ट चाहियो। सुरुमा यसलाई रियल पार्ट र इमेजिनरी पार्टमा, यसको रियल पार्ट र इमेजिनरी पार्ट छुट्याउनु त पऱ्यो नि सुरुमा यसको इमेजिनरी पार्ट निकाल्न हैन। सो त्यसको लागि के गर्छु, ए माइनस आइबीले माथि तल मल्टिप्लाई गर्छु। मुनि ए प्लस आइबी र ए माइनस आइबी मिलेर के हुन्छ त, a square plus b square हुन्छ। र मलाई चाहियो यो क्वान्टिटीको इमेजिनरी पार्ट। इमेजिनरी पार्ट भनेको आई टाँसिएको पार्ट हो हैन। सो यसलाई मैले आइबीसँग मल्टिप्लाई गर्दा आई टाँसिएको पार्ट आउँछ, अनि अर्को के हो त, यसलाई योसँग मल्टिप्लाई गर्दा नि आउँछ हैन, आई टाँसिन्छ नि। सो इमेजिनरी पार्ट के हो त, ए साइन बिएक्स इको पावर एक्स, त्यो गरौँ सुरुमा, eco power x a sine bx हो। अर्को इमेजिनरी पार्ट यो र यो मल्टिप्लिकेसनमा आउँछ, कति हुन्छ, प्लस इको power ax b cos bx divide by a square plus b square. यही नै हो इमेजिनरी पार्ट यसको है। रियल पार्ट भनेको भए के गर्थ्यौ, 1 by a square plus b square भइहाल्थ्यो, यो टाइम्स यो गर्दा रियल आउँछ, ठिक छ। सो यहाँ इको पावर एएक्स कोसाइन बिएक्स भएको भए रियल हुन्थ्यो, रियल हुन्थ्यो, रियल हुन्थ्यो, अनि यसको रियल पार्ट निकाल्थ्यो। त्यो तिमीहरू एक्चुअली आफै गर है, त्यो तिमीहरूले गर्न सक्छौ। सो यसको फर्मुला के भयो त भनेपछि इको पावर एएक्सलाई कमन लिउँ हैन, divide by a square plus b square पनि भइहाल्यो। So a sine bx plus b cos bx, यो भयो हाम्रो इन्टिग्रेसन। र यो फर्मुला तरिकाले रट्नुभन्दा पनि सिधै जब चाहिन्छ तब निकाल्दा राम्रो हुन्छ है। ल यही नै हो एन्सर। प्लस सी कहिले पनि छुटाउनु हुँदैन, जुन चाहिँ मेरो चाहिँ छुटाउने बानी छ हैन। ल ओके, यसपछि अर्को एउटा हामीले हिजो भन्न छुटाएको कुरा म भनिरहेको छु है। सेक एक्स डिएक्सको इन्टिग्रेसन गर्दा ln sec x plus tan x plus c हुन्छ भनेर हामीले हिजो हेरिसकेका थियौँ, तर त्यसलाई ln tan pi by 4 plus x by 2 को फर्ममा पनि लेख्न मिल्छ। यो कुरा चाहिँ मैले तिमीहरूलाई भन्न छुटाएको छु हैन। भनेपछि मेरो काम आज के रह्यो त, यो सेक एक्स प्लस tan x को ठाउँमा tan pi by 4 plus x by 2 कसरी राख्न मिल्छ भन्ने कुरा एक्सप्लेन गरिदिन्छु म तिमीहरूलाई। तिमीहरूले के गर्छौ, कसेक एक्स गर्छौ, त्यसको इन्टिग्रेसन निकाल्छौ र त्यसको पनि यो फर्म निकाल्छौ है। यसलाई भन्छन् अल्जेब्रिक फर्म। र दुईटा ट्रिगोनोमेट्रिक फङ्सनको एडिसन छ नि, यो अल्जेब्रिक फर्म हो, यो फेजर फर्म हो, यसमा एउटा मात्र एङ्गल छ हैन, tan of एउटा एङ्गल छ, यो फेजर फर्म। सो यसबाट यसमा लान तिमीहरूले कसेकको लागि गर्छौ। म के गर्छु, सेक एक्स प्लस tan x को म तिमीहरूलाई डेमो दिन्छु है त। Sec x plus tan x भनेको के हो, 1 plus sine x by cos x हो। किन? किनभने सेक एक्स भनेको 1 बाई कस एक्स हो, tan x भनेको के हो, sine x by cos x हो। मेरो मार्करको इङ्क सकिने बेला भएछ हैन। अब हाफ हाफ एङ्गलमा खोल्नु पर्यो, यतापट्टि एक्स बाई 2 छ, त्यही भएर यो सबैलाई एक्स बाई 2मा लान्छु। Sine square x by 2 plus cos square x by 2 भनेको के हो त, 1 हो, यो 1 को ठाउँमा। प्लस साइन एक्स भनेको के हो, 2 sine x by 2 cos x by 2। कहाँबाट आयो? फर्मुला भनेर केही पनि गर्नु हुँदैन। साइन एक्स भनेको के हो, sine x by 2 plus x by 2 हो। र sine A by B, A plus बीको formula हामीले पहिला निकालिसकेका छौँ है, युलर्स फर्मुलाबाट आउँछ, तिमीहरूलाई थाहा छ। यसलाई खोल्ने बित्तिकै के हुन्छ, sine x by 2 cos x by 2 plus cos x by 2 sine x by 2 हुन्छ र यो भनेकै यो हो। त्यसै गरी मुनि अब के कस एक्स, त्यसलाई पनि के गर्न सक्छौ, cos x by 2 plus x by 2 गर्ने भने cos x by 2 cos x by 2 minus sine x by 2 sine x by 2 गर्न मिल्छ। त्यसो भने यहाँ के हुन्छ, cos square x by 2 minus sine square x by 2 हुन्छ हैन। सिम्पल छ, यो कहाँबाट आयो भन्ने कुरा। ल अब माथि के फर्ममा गयो त, sine x by 2 plus cos x by 2 को होल स्क्वायरको फर्ममा गयो, मुनि cos x by 2 plus sine x by 2 अनि cos x by 2 minus sine x by 2 को फर्ममा गयो, ठिक छ। यो एउटा फ्याक्टरलाई मैले क्यान्सल आउट गरिदिएँ। यसपछि के गर्न मिल्छ, म के गर्छु अब हेर है, sine x by 2 cos pi by 4 plus cos x by 2 sine pi by 4 divide by cos x by 2 cos pi by 4 minus sin x by 2 sin pi by 4 गरेँ। यो गर्नु कारण के हो त? यो गर्न मिल्छ कि मिल्दैन? सुरुमा मलाई भन, sin pi by 4 र cos pi by 4 चाहिँ वास्तवमा के हुन् त? इक्वल हुन् र यिनीहरू दुइटैको भ्यालु 1/√2 हो, ठिक छ। सो मैले कहिले 1/√2 को ठाउँमा cos pi by 2 राख्न मिल्छ, कहिले sin pi by 4 राख्न मिल्छ, जे राखे सरी pi by 4 राख्न मिल्छ है, जे राखे पनि एउटै कुरा। मैले यहाँ के गरेँ भनेपछि यो के गरेको त माथि पनि 1/√2 ले मल्टिप्लाई गरेको, तल पनि 1/√2 ले मल्टिप्लाई गरेको। यहाँ 1/√2 को ठाउँमा cos pi by 4 राखेँ, यहाँ sin pi by 4, यहाँ cos pi by 4, यहाँ sin pi by 4, केही गरेको छैन। यसरी किन म्यानिपुलेट गरेको त? यसो गरेपछि के आउँछ? sin pi by 4 plus x by 2 आउँछ माथि, मुनि cos pi by 4 plus x by 2 आउँछ र यही भनेको के हो त? tan pi by 4 plus x by 2 हो, जुन राइट ह्यान्ड साइडमा छ। सो हामीले राइट ह्यान्ड साइडमा जे कुरा चाहिन्छ त्यही कुरा मैले देखाइदिन खोजेको, तिमीहरूले यो कसेकको लागि के हुन्छ आफै गर्छौ है त। यसपछि आज हामी 6-7 वटा प्याटर्न, इन्टिग्रेसनको प्याटर्नहरू छलफल गर्छौँ, जुन हाम्रो आजको मुख्य विषय हो है। र आज हामीले इन्डेफिनेट इन्टिग्रेसन चाहिँ भ्याउनु पर्नेछ। अर्को भिडियोमा हामी डेफिनेट इन्टिग्रेसन सुरु गर्छौँ। पहिलो प्याटर्न, प्याटर्न नम्बर 1, ठिक छ, के हो त? कुनै पनि इन्टिग्रेसनमा चाहिँ मुनि क्वाड्राटिक पोलिनोमियल छ 2x square plus x plus 1, ठिक छ। मुनि चाहिँ के छ? क्वाड्राटिक पोलिनोमियल छ र माथि चाहिँ 1 छ, हेर अरू केही पनि छैन भने कसरी सल्भ गर्ने हेर है त। पहिलो स्टेप हो एक्स स्क्वायरको कोएफिसिएन्टलाई खाली गर्ने, भनेपछि मैले 1/2 कमन लिन्छु, dx by x square plus x by 2 plus 1/2। त्यसपछि म स्क्वायर कम्प्लिट गर्छु। तिमीहरूलाई थाहा छ कि थाहा छैन, स्क्वायर कम्प्लिट भनेको x plus x by 2 छ नि, एक्ससँग 1/2 छ होइन, त्यसलाई आधी पार्दा 1/4 हुन्छ। म 1/4 को स्क्वायर गर्छु। यो किन गरेको? यहाँभित्र के छ सुरुमा भन त, x square plus x by 2 plus 1/4 छ नि हैन। सो यहाँ पहिलेदेखि x square plus x by 2 थियो, मैले एक्स्ट्रा 1/4 एड गरेँ, त्यसो गर्न पाइँदैन, माइनस पनि गर्नुपर्छ। सो 1/2 भयो हैन, यो 1/2 चाहिँ पहिलेदेखि छ। ओके, यसलाई भन्छन् completing squares method, completing the squares भन्छन् है यसलाई। सो मैले के गरेको त, स्क्वायर कम्प्लिट गरेको हो। सो अब यो कस्तो फर्ममा गयो, 1/2 dx by x plus 1/4 को होल स्क्वायर। यो भनेको 2/4 हो, 2/4बाट 1/4 घटाउँदा 1/2 को स्क्वायर आउँछ हैन, तर प्लस हुन्छ। ओके, ठिक छ। अब यो कस्तो फर्ममा गयो त, हामीलाई अलरेडी के थाहा छ, dx by x square plus a स्क्वायरको integration भनेको tan inverse x by a, 1 by a tan inverse x by a plus c हो। यो एकचोटि चेक गर्नै पर्छ है। ओके, त्यही नै हो फर्मुला। सो यसमा मैले यो फर्मुला लगाउन मिलोस् भनेर मैले यहाँबाट रिड्युस गर्दै यो फर्ममा लगाएको है, किनभने यो फर्मुला अलरेडी थाहा छ। तर फर्मुला लगाउनलाई यहाँ एउटा भेरिएबल हुनुपर्थ्यो, यहाँ के छ त, x plus 1/4 छ। त्यही भएर म के गर्छु, x plus 1/4लाई you मान्छु। सो dx को ठाउँमा du राख्नु मिल्छ डेरिभेटिभ गर्दा है। सो 1/2 du by अब के भयो त, u square plus 1/2 whole square. अब चाहिँ मजाले फर्मुला लगाउन मिल्ने फर्ममा पुगिसक्यो। फर्मुला के हो त, 1 बाई ए भनेपछि 1 बाई 1/2 भनेको 2 tan inverse x by a भनेपछि 2 u हैन, u plus c। यसलाई u को ठाउँमा भ्यालु राखिदिने हो भने के आउँछ, 1/2 टाइम्स 2 भनेको क्यान्सल आउट भयो हैन, 1/2 र 2। सो tan inverse 2u भनेको 2 times x plus 1/4 plus c। ठिक छ, कतै मिस्टेक भएको छैन होला। ल अब हेर है, यहाँनिर एउटा कुरा म तिमीहरूलाई भन्छु। यहाँनिर हेर त, यो जुन सब्सटिट्युसन गरेर मैले दुःख गरेँ नि, त्यो दुःखै नगरिकन सिधै 1 by a tan inverse एक्सको ठाउँमा x plus 1/4 by a हैन। Tan inverse x by a plus c लगाएको भयो भने यही एन्सर आउँथ्यो। त्यही भएर यो सब्स्टिट्युसन गरिराख्नु पर्दैन है। यदि x को कोएफिसिएन्टमा 1 छ भने हामीले सब्स्टिट्युसन गरिराख्नु पर्दैन, साइडमा जे एड भए पनि त्यसलाई नै x को ठाउँमा राखिदिने अनि भइहाल्छ है। भन्न खोजेको बुझ्यो हैन। सिधै यहाँबाट फर्मुला लगाइदिने, यो पुरैलाई x मानेर फर्मुला लगाइदिने। ओके, यो मेटिदिएँ है त मैले। सो यसरी सल्भ गर्न मिल्छ मुनि क्वाड्रेटिक पोलिनोमियल छ भने। यो प्याटर्न 1 भयो। कहिलेकाहीँ प्याटर्न 1 मा डाइरेक्टली प्याटर्न 1 टाइपको नहुन सक्छ, अलिकति हिडन हुन सक्छ है। x को power 6 minus 6 x cube plus 5 हैन। सो यसमा मैले के गर्नुपर्छ, सुरुमा x क्युबलाई t मान्नुपर्छ। किन? किनभने 3x square dx लाई मैले dt लेख्न मिल्छ। हेर त, x क्युबलाई t मानेपछि यो x square छ नि टपमा, त्यसलाई 3 ले मल्टिप्लाई गर्ने हो भने सिधै मैले dt लेख्न मिल्छ। भनेपछि यसलाई 1/3 गर्छु अनि 3x square dx हैन। मुनि के गर्छु, x क्युबको whole square minus 6x cube plus 5 लेख्न मिल्छ। अब सब्स्टिट्युट हान्छु है त, 1/3 dt by t square minus 6t plus 5। अब फेरि अहिलेकै फर्ममा गइसक्यो हाम्रो यो। सो 1/3 मैले के गर्नु मिल्छ, dt divide by t स्क्वायरको coefficient 1 छ, त्यसो भए t minus टीसँग टाँसिएको 6 छ, त्यसलाई आधी पार्छु 3 र स्क्वायर गर्छु। यो भित्र के हुन्छ त, t square minus 6t plus 9 हुन्छ। एक्स्ट्रा 9 जोडेको हुनाले माइनस 9 गरौँ है त। ल त्यसो हो भने यहाँबाट म यहाँ जान्छु, 1/3 dt divide by t minus 3 को whole square minus 9 plus 5 भनेको 4 हो, 2 को स्क्वायर भयो हैन। सो 1/3 अब सिधै फर्मुला लगाउनु मिल्छ, 1/3 अनि यो कस्तो फर्ममा गयो त, dx by x square minus a स्क्वायरको फर्ममा गयो। यसको फर्मुला के हो त, 1/2 a ln x minus a plus x plus a plus c हैन। यही हो जस्तो लाग्छ मलाई फर्मुला। यदि यो फर्मुला हो भने चेक गरौँ है त सुरुमा। यो फर्मुला हो भने a को ठाउँमा 2 छ, x को ठाउँमा t minus 3 छ हैन। सो सब्स्टिट्युट गरिदिउँ, 1/2 a भनेको 1/4 ln x minus a भनेको t minus 3 minus 2, x plus a भनेको t minus 3 plus 2 plus c। अब t लाई हामी फेरि x cube हो t भनेको, त्यसलाई ब्याक सब्स्टिट्युट हानिदिने हो भने 1/4 3 12 ln t को ठाउँमा x cube minus 5 divide by x cube minus 1 plus c। यसरी हाम्रो फाइनल एन्सर आउँछ है। सो यो भयो प्याटर्न 1। कहिलेकाहीँ हिडन हुनसक्छ, प्याटर्न 1 डाइरेक्टली देखिँदैन, अलिकति सानो सब्स्टिट्युसनले चाहिँ त्यसलाई देखाइहाल्छ। अब सेकेन्ड प्याटर्न गरौँ, प्याटर्न 2। प्याटर्न 2 पनि प्याटर्न 1 जस्तै हो, 1 डिभाइड बाई मुनि क्वाड्रेटिक पोलिनोमियलै हुन्छ, x square plus x minus 2, तर केमा हुन्छ, रुटभित्र हुन्छ। यस्तो बेलामा कसरी सल्भ गर्ने, ठिक छ। यो बेलामा कसरी सल्भ गर्ने, अब फेरि यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट 1 बनाउने र स्क्वायर कम्प्लिट गर्ने, टेक्निक त्यही हो। सो के गरौँ, 1 by x plus x को एक्ससँग के टाँसिएको छ, 1 छ, त्यसलाई आधी पार्दा 1/2 हुन्छ, त्यसको स्क्वायर गरौँ। सो यहाँभित्र के हुन्छ त, x square plus x plus 1/4 हुन्छ। एक्स स्क्वायर प्लस एक्स त यहाँ पहिलेदेखि छ, 1/4 एक्स्ट्रा एड गरेकोले मैले 1/4 घटाउँछु पनि र माइनस 2 यहाँ बच्छ है त। सो डिएक्स, त्यो एक्स्ट्रा कुराहरू मेटिदिउँ हैन। त्यहाँबाट यता आएँ म, 1 डिभाइड बाई त्यसलाई केमा कन्भर्ट हुन्छ त, एक्स प्लस 1/2 को whole square minus 1 minus 8 भनेपछि माइनस 9 हुन्छ हैन। 9/4 भनेको 3/2 को होल स्क्वायर डिएक्स। र अब हेर त यो कुन फर्मुलामा गयो, 1 by x square minus a स्क्वायरको whole रुटवाला फर्मुलामा गयो हैन। यसको फर्मुला के हो त, यो याद हुनु पर्यो है, root over x square minus a square plus c, यही हो जस्तो लाग्छ मलाई। तिमीहरूलाई इक्जामलाई चाहिँ एकदमै चाहिने फर्मुला हो यो, तिमीहरूले याद गर्नुपर्छ। ओके, तर पछि पछि यो फर्मुलाहरू याद कसैलाई नै हुँदैन, इक्जाम पछि यो फर्मुला बिर्सिँदा हुन्छ, तर फर्मुला डिराइभ गर भनेर कसैले सोध्यो भने जति बेला पनि डिराइभ गर्न सक्ने हुनुपर्छ है। ओके, त्यो हो मुख्य गोल भनेको। ओके, सो वान, अब के भयो त फर्मुला, एलएन हैन एक्स प्लस एक्स भनेको एक्स प्लस 1/2 छ एक्सको ठाउँमा, प्लस रुट ओभर यही हैन root over x square minus a square. तर यो भनेको के हो, यो हो हैन, यहीँबाट यो आएको हो नि त। सो यो भनेको यो हो र यो भनेको फेरि के हो, यो हो। त्यही भएर एक्स स्क्वायर माइनस ए स्क्वायरको ठाउँमा सिधै यो राखिदिन्छु सिम्प्लिफाइड फर्ममा, एक्स माइनस 2 प्लस सी है। यसरी सल्भ गर्न सकिन्छ। यो भयो सेकेन्ड प्याटर्न। अब यसको सेकेन्ड प्याटर्नको होमवर्क छ, मैले डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु, त्यहाँ होमवर्क छ सेकेन्ड प्याटर्नको र फर्स्ट प्याटर्नको होमवर्क गर। अनि म चाहिँ अब लागेँ प्याटर्न 3तिर। यो प्याटर्न चाहिँ कस्तो हो भने 4x plus 3 छ, मुनि चाहिँ 3x square plus 3x plus 1, मुनि क्वाड्रेटिक पोलिनोमियल छ है, माथि चाहिँ त्यसको डेरिभेटिभ गर्दाखेरि आउने फर्म छ है, त्यसको डेरिभेटिभ। तर एक्ज्याक्टली मुनिको माथि डेरिभेटिभ चाहिँ छैन। यसको डेरिभेटिभ गर्दा कति आउँछ त हेरौँ त, डेरिभेटिभ गर्दा 6x plus 3 आउँछ। माथि 6x plus 3 छैन, तर 6x plus 3 बनाउन सकिन्छ। पहिलो टेक्निक के हो त, त्यही हाम्रो गोलै त्यही हो है। 4लाई कतिले मल्टिप्लाई गर्दा 6x 6 बन्छ। सुरुमा x को कोएफिसिएन्टलाई मिलाउने, 4लाई 6 बनाउनु पर्यो। 4लाई 6 बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्ला, ठिक छ। यसलाई 6 बनाउनको लागि यो 4 हटाउनु पर्यो, सो 1/4 हुनै पर्यो हैन, ठिक छ। 4 हट्यो अब, तर 6 चाहियो नि, त्यही भएर 6/4 ले मल्टिप्लाई गर्ने हैन। 6/4 ले मल्टिप्लाई गर्ने, सरी 6/4 ले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, 6x plus 6/4 ले 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ, 18/4 हैन। 18/4 भनेको 9/2। मैले यो स्टेपमा के गरेँ त, 6/4 ले माथि मल्टिप्लाई गरेँ, तर 6/4 ले मल्टिप्लाई मात्र गर्न मिल्दैन, डिभाइड पनि गर्नुपर्छ। सो डिभाइड गरेँ 4/6 है, 4/6लाई 2/3 लेखे नि हुन्छ, 2/3। सो यति काम मेरो फर्स्ट स्टेप। सो मैले के गरेँ त अहिले जस्ट 4x लाई 6x बनाएँ। अब 3 को काम बाँकी नै छ है। 3 को कामको लागि के गर्छु त, 2/3 भइहाल्यो, अनि ठुलो ब्राकेट दिन्छु, 6x plus 3 भनेर मलाई जे चाहिने हो त्यो लेखिदिइहाल्छु, 3x square plus 3x plus 1 dx। अब 3 एड गरेपछि 3 माइनस पनि गर्नुपर्छ। सो 9/2 अहिलेको छँदै थियो, त्यहाँबाट 3 माइनस गर्छु अनि 3x square plus 3x plus 1 dx, यसको इन्टिग्रेसन फेरि गरौँला है, ठिक छ। सो 6x plus 9/2 थियो, 6x plus 9/2 नै छ, प्लस 3 र माइनस 3 मैले थपेको, किन थपेको, किनभने मलाई यसको डेरिभेटिभ माथि चाहिएको थियो हैन। सो यदि डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा हुन्छ भने त्यसलाई एलएन अफ डिनोमिनेटर लेख्न मिल्छ। किन? किनभने तिमीहरूले ट्राई गर्दा हुन्छ, यसलाई टी मान, माथि के हुन्छ त यसको डेरिभेटिभ भने dt हुन्छ। सो dt by T भनेको एलएन अफ टी हो, टी भनेकै यो हो, ठिक छ हैन। प्लस अब 9 माइनस 6 बाई 2 भनेको 3/2 हो। So 3/2 integration of 1 by 3x square plus 3x plus 1 dx। यसलाई गर्दै जाउँ, 2/3 ln 3x square plus 3x plus 1 हैन प्लस 3 बाई, अब के गरौँ एक्स स्क्वायर, अब यो फर्म त फेरि गर्न सक्ने भइसक्यो हामी हैन, फर्स्ट फर्मै थियो, यही थियो pattern, first pattern. So x स्क्वायरको coefficient 3 छ, त्यसलाई हटाउँ, बाहिर निकालौँ, 1/3 निकाल्दा के भयो 1/2 बच्यो हैन। So 1 by x square plus x plus 1/3 dx भयो। यसपछि सबै कुरा मेट्दै मैले बिचतिरको। अब म के गर्छु, यसको मात्रै इन्टिग्रेसन निकाल्छु ल, अनि त्यसपछि लास्टमा गएर सब्स्टिट्युट गरौँला। So 1 by X square plus x plus 1 by 3 dx भनेको के हो त? 1 बाई एक्स प्लस एक्सको अगाडि 1 छ, त्यसलाई आधी पार्दा x plus 1 by 2 whole square हुन्छ, माइनस 1 बाई 4 गर्नु पर्यो, प्लस 1 बाई 3 पनि गर्नु पर्यो, होइन? यो अब तिमीहरूले गर्न सक्ने भइसक्यो होला। सो त्यसलाई के गर्नु मिल्छ? Dx divide by x plus हाफको square. So minus 3 plus 4 भनेको 1, 1 by 12, 1 by 12 भनेको 1 बाई रुट 12को होल स्क्वायर हो। सो यो के हुन्छ त? अब dx by x square plus a स्क्वायरको फर्मुलामा गयो। सो यो यसको एन्सर के हुन्छ? 1 by a tan inverse x by a. So root 12, 1 by 1 by root 12 भनेर root 12, tan inverse x by a भनेको रुट 12 एक्स प्लस हाफ, होइन, प्लस सी अहिले लास्टमा लेखौँला। सो मैले के गर्नु पर्यो? यसको इन्टिग्रेसनको ठाउँमा के गरिदिनु पर्यो? यसलाई राखिदिनु पर्यो, होइन? सो सिम्पली मेरो एन्सर कति हुन्छ त? अब मैले तिमीहरू कपीमा मिलाएर गर, ठ्याक्कै यसको इन्टिग्रेसनको ठाउँमा चाहिँ के राखिदिन्छु? रुट 12, होइन, tan inverse root 12 x plus half, ठिक छ, र प्लस सी लास्टमा लेखिदिउँला र हाम्रो एन्सर यही हो जस्तो लाग्छ मलाई, होइन? कतै मिस्टेक भएको हुनसक्छ, प्लस माइनस सानोतिनो कम्प्युटेसन, तिमीहरूले मेथड चाहिँ यही हो, त्यो कुरो बुझ्नु है। ल, यो भयो pattern number 3। So pattern number 3 मा मुनि क्वाड्रेटिक पोलिनोमियल हुन्छ र त्यसको डेरिभेटिभ गर्दा जे आउँछ त्यो चाहिँ न्युमेरेटरमा नभए पनि बनाउन मिल्छ। यहाँ पावर क्वाड्रेटिक छ, यहाँ लिनियर पोलिनोमियल छ है, त्यही भएर मिलेको। सो एक्सको पावर 1 भएको माथि छ, एक्सको पावर 2 भएको मुनि छ। यस्तो पनि तिमीहरूले होमवर्क गर्न सक्छौ। यो प्याटर्न नम्बर 3 भयो। अर्को प्याटर्न नम्बर 3 मै अर्को क्वेसन पनि एउटा छ, ल गरिदिइहालौँ न। X cube dx divide by एक्सको power 4 minus x square minus 12। यो चाहिँ अलिकति फरक छ अहिलेको भन्दा, किन? ओके, यसमा पनि हेर त, मुनिको डेरिभेटिभ गर्दा कति आउँछ? कति आउँछ? मुनिको डेरिभेटिभ गर्दा 4x cube minus 2x आउँछ, होइन? सो म त्यही मिलाउँछु है त। सुरुमा 1 बाई 4 गरेँ, 4x cube भयो, dx भयो, डिभाइड बाई एक्सको power 4 minus x square minus 12। यति त मिलाएँ मैले, तर अब माइनस 2x पनि चाहिएको छ मलाई, त्यही भएर म के गरिदिन्छु, यहाँ माइनस 2x पनि लेखिदिन्छु है त। यसरी 1 बाई 4 माइनस 2x पनि लेखिदिन्छु अनि dx। त्यसपछि के गरौँ त, 2x plus 2x dx। यो चाहिँ मैले के गरेँ त भनेपछि माइनस 2x र प्लस 2x नै गरिदिएँ है त। सो यसको डेरिभेटिभ अब यहाँ छ। सो 1 बाई 4 ln एक्सको power 4 minus x square minus 12 भयो, प्लस यसको मैले के गर्नु पर्यो, डेरिभेटिभ गर्न, सरी यसको इन्टिग्रेसन गर्नु पर्यो। त्यसको लागि मैले के गर्नुपर्छ फेरि, यसो गरौँ। ओके, यसरी म 2x dx divide by एक्सको power 4 minus x square minus 12 गर्छु र यसको मात्रै इन्टिग्रेसन गर्छु है त। Now हेर, 2x dx divide by एक्सको power 4 minus x square minus 12मा चाहिँ तिमीहरूले एउटा कुरा के रेकग्नाइज गर्नुपर्छ, मैले let x square equal to t गर्ने हो भने 2x dx को ठाउँमा dt लेख्न मिल्छ। त्यसको मतलब मेरो इन्टिग्रेसन अब के भइदिन्छ, dt divide by t square minus t minus 12। यसलाई त सल्भ गर्न सजिलो छ, अघि नै फर्स्ट टाइपमा पुग्यो होइन। सो यसलाई सल्भ गर्नलाई के गर्नु पर्यो, स्क्वायर कम्प्लिट गर्नु पर्यो, टी माइनस हाफ स्क्वायर, अनि यहाँ के छ, t square minus t plus half छ, सो माइनस हाफ पनि गर्नु पर्यो र माइनस 12 अघि नै देखेको छँदैछ होइन। सो यो केमा कन्भर्ट भयो त, dt divide by t minus हाफको whole square र माइनस 1 माइनस 24 भनेको minus 25 divide by 2, minus 25, sorry यहाँ के मिस्टेक भयो, यहाँ 4 हुनुपर्ने है, कस्तो गल्ती भयो होइन, ठिक छ। माइनस 1 माइनस 48 भनेको minus 49 divide by 4, minus 49 divide by 4 भनेको 7 बाई 2 को होल स्क्वायर होइन।
ओके, अझै हाम्रो कम्प्लिट भइसकेको छैन, त्यसलाई एक्स स्क्वायर भनेको टी छ है, याद गर है। ल, यसपछि त्यसको इन्टिग्रेसनलाई मैले अझै गर्दै आउँछु। अब यसलाई चाहिँ हामी यहाँनिरबाट कन्टिन्यू गर्छौँ। सो यसको अब डाइरेक्ट कुन फर्मुला भयो, dx by x square minus a square, त्यो कुन फर्मुला हो त? 1 बाई 2, सरी के छ, 1 by 2 a, okay 1 by 2 a भनेको ए भनेको 7 by 2 a, 7 by 2 हो, 2 ए भनेको 7 हो। So 1 by 7 ln x minus a by x plus a होइन। So t minus half minus 7 by 2 by t minus half plus 7 by 2 plus c नलेखौँ, यो गरेर लास्टमा एउटै प्लस सी लेखौँ। यसलाई सब्सटिट्युट हान्ने हो भने कति आयो त, 1 बाई 7 ln T भनेको एक्स स्क्वायर थियो होइन, एक्स स्क्वायर माइनस यो कति हुन्छ 4 हुन्छ, अनि एक्स स्क्वायर यो कति हुन्छ त minus half plus 7 by 2 भनेको प्लस 3 हुन्छ होइन। ओके, ल यो क्वान्टिटी मैले लगेर कहाँ सब्सटिट्युट गरिदिनु पर्यो त, यो ठाउँमा है। तिमीहरूले आफै गर्नु है त्यो। अब मेरो व्हाइट बोर्ड एकदमै सानो छ, यता र उता मिलाउँदै लेख्नु परिरहेछ होइन। 1 by 7 ln x square minus 4 by x cube x square plus 3 को मोडुलस र छुटाउनै नमिल्ने कुरा प्लस सी, हाम्रो फाइनल एन्सर त्यही हो है त। यसरी कहिलेकाहीँ अलिकति हिडन हुनसक्छ र दुई दुईवटा प्याटर्न एकैचोटि सल्भ गर्नुपर्ने हुन पनि सक्छ। र यो पनि तिमीहरूले गर्न सिक्यौ। अब कस्तो फोहोर भएको होइन व्हाइट बोर्ड। ओके, अब नेक्स्ट टाइपको प्रब्लम गरौँ, प्याटर्न 4। ठिक छ, कहिलेकाहीँ के हुनसक्छ, 4 plus 8x minus 5x square, 4 plus 8x minus 5x square divide by मुनि रुटमा क्वाड्रेटिक पोलिनोमियल हुन्छ र माथि लिनियर पोलिनोमियलै हुन्छ। अघि रुट थिएन, अहिले रुट छ डिनोमिनेटरमा। अब के गर्ने, यस्तो बेलामा पनि हामीले के गर्नुपर्छ, यसको डेरिभेटिभ गर्दा माथि हुने मिलाउनै पर्छ। पहिलो स्टेप हाम्रो त्यही हो। सो यसको डेरिभेटिभ गर्दा आउँछ कति त, -10x plus 8 आउँछ। माथि मेरो गोल भनेको -10x plus 8 गर्नु पर्यो। सो -10ले डिभाइड र मल्टिप्लाई गर्छु म, -10x minus 10 होइन, divide by root over 4 plus 8x minus 5x square dx। यसलाई -1/10 भयो। माथि अब यसको डेरिभेटिभ गर्दा माथि अझै मिलेको छैन, मलाई चाहियो +8। सो म के गर्छु, सो -10x plus 8 हानिदिन्छु, आफूलाई जे मन लागेको त्यो, plus 8x minus 5x square dx, र यसलाई -8 गर्नु पऱ्यो नि अब +8 गरेपछि। सो -8 -10 त पहिलेदेखि अघि नै थियो। So divide by root over 4 plus 8x minus 5x square डिएक्सलाई चाहिँ मैले के गरेँ, एड गरेँ है त। ठिक छ होइन। सो -1/10, अब यसलाई टी मान्ने हो भने यो त्यसको डेरिभेटिभ dt चाहिँ माथि छ। सो मैले के गर्नु मिल्छ, dt by root T गर्नु मिल्छ होइन। ठिक छ, म यो डाइरेक्ट गर्छु एक्चुअली। यसलाई टी मान्ने हो भने यसको डेरिभेटिभ माथि छ होइन। So integration of dt by root t हुन्छ नि त्यो होइन, यसको डेरिभेटिभ माथि छ। सो रुट टीको इन्टिग्रेसन गर्नु पर्यो। रुट टीको इन्टिग्रेसन भने के हो, सरी रुट टी होइन, यसलाई के लेख्ने, टीको पावर माइनस हाफ dt गर्नु मिल्छ होइन। यो डाइरेक्टली गरेँ ल मैले। सो टीको पावर माइनस हाफको इन्टिग्रेसन के हुन्छ, 2 रुट टी हुन्छ। यो गऱ्यो भने 2 टीको पावर हाफ हुन्छ र 2 रुट टी आउँछ है एन्सर। सो 2 रुट टी आउँछ भने टी भनेको यो थियो, यो तिमीहरूले गर्न सक्छौ है, 2 root 4 plus 8x minus 5x square, ठिक छ, प्लस यो तिमीहरूले 11 12मा नि गरिसकेको कुरा है, त्यही भएर यो रिभ्यू हो इन्डेफिनेट इन्टिग्रेसनको, पछाडि अझ कडा कडा इन्टिग्रेसन गर्ने बाँकी छ। प्लस सरी -18 होइन, अनि 1 बाई रुट ओभर यो डिएक्स। अब 1 बाई यसको इन्टिग्रेसन त तिमीहरूले गर्न सिकिसक्यौ। सो 1 बाई, अब यसलाई त्यो फर्ममा लानु पर्यो हामीलाई चाहिएको। सो एक्स स्क्वायरको अगाडि 1 अथवा -1 हुनुपर्छ है। सो म के गर्छु, यहाँ नेगेटिभ छ नि, सो -1 बनाउँछु यसलाई, माइनस कमन नलिनु किनभने रुट ओभर रुटभित्र माइनस कहिले डिफाइन हुँदैन, त्यो इमेजिनरीतिर गइहाल्छ, माइनस कमन नलिनु, जस्ट रुट फाइभलाई बाहिर निकाल्छु, रुट फाइभ। अब के हुन्छ त हाम्रो 4 by 5 plus 8 by 5, sorry 4 by 5 5 8 by 5 x minus x square हुन्छ र यसको इन्टिग्रेसन गर्न बाँकी रह्यो है त। यसपछि म के गर्छु, जस्ट यसको इन्टिग्रेसन मात्र गर्छु अनि लास्टमा लगेर सब्स्टिट्युट हानिदिउँ है त। सो मैले गर्नु पऱ्यो के त, 1 divide by root over 4 by 5 plus 8 by 5 x minus x स्क्वायरको integration गर्नु पऱ्यो डिएक्स। सो यसलाई के गरौँ त, dx divide by 4 by 5, अब माइनस कमन लिन्छु, x square minus 8 x by 5 भयो हैन। सो यो सबै केमा छन्, रुटमा छन्। त्यसलाई अब के गर्नु मिल्छ, dx divide by 4 by 5 minus यसलाई x minus 4 by 5 को होल स्क्वायर लेख्छु म। यहाँभित्र के के हुन्छ, x square plus 8 x by 5 plus 16 by 25 छ हैन, सरी यहाँ माइनस छ। ओके, सो यो त यहाँसँग म्याच भयो, तर यो प्लस 16 बाई 25 मैले जुन एड गरेँ नि, एक्चुली एड गरेँ होइन, यहाँ अगाडि साइन छ माइनस, त्यही भएर यो वास्तवमा माइनस टाइम्स यो हुँदा माइनस गरेँ मैले, सब्ट्र्याक्ट गरेँ। सो के गर्नु पऱ्यो, प्लस 16 बाई 25 एड चाहिँ गर्नु पऱ्यो मैले, त्यो कुरा ध्यान दिनु है। ओके, सो अब के हुन्छ त, यसलाई dx divide by 4 by 5 भनेको कति हो, 20 बाई 25 हो। 20 बाई 25 र 16 बाई 25 ले के हुन्छ, 36 बाई 25 हुन्छ। त्यो भनेको 6 बाई 5 को whole square minus x minus 4 by 5 को होल स्क्वायर। अब यो कुन फर्ममा गयो त, dx by, sorry यो रुट चाहिँ मैले बिचमा बाटोमै छोडेछु होइन, त्यस्तो गर्न पाइएन है। Okay, root dx by root over a square minus x स्क्वायरको फर्ममा गयो। त्यो भनेको sine inverse x by a हो जस्तो लाग्छ त्यसको इन्टिग्रेसन है। चेक गरिहालौँ ल, ठ्याक्कै sine inverse x by a हो। सो मैले के गर्न पाएँ, यसलाई साइन इन्भर्स एक्स भनेको यो हो divide by a, so 6 by 5 reciprocal भयो 5 बाई 6 र x minus 4 by 5, यो सबै साइन इन्भर्सभित्र प्लस सी लेख्नु पर्दैन है, प्लस सी लेख्ने हुन्छ, प्लस सी वान लेखिदिन्छु ल, प्लस सी वान होइन। सो मैले यो इन्टिग्रेसनको ठाउँमा के लेख्नु मिल्यो, यो ठाउँमा साइन इन्भर्स यो लेख्न मिल्यो होइन। त्यसलाई के गरौँ, चट्ट मेटेर चाहिँ म यहाँ सब्स्टिट्युट हानिदिन्छु, तिमीहरूले छुट्टा छुट्टै गर्नु है। साइन इन्भर्स 5 बाई 6 अनि x minus 4 by 5, ठिक छ। अब प्लस सी वान अनि यसको पनि अर्को एउटा कन्सट्यान्ट हुन्छ, सबै मिलाएर चाहिँ सबै प्लस सी है त। ओके, यही हो हाम्रो फाइनल एन्सर। तिमीहरू चेक गर र मिलाएको छ कि छैन चेक गर, तरिका यो है। र हामीले प्याटर्न नम्बर 4 पनि भ्यायौँ। अब यो प्याटर्न नम्बर 4 नि होमवर्क गर्न सक्छौ तिमीहरूले, होमवर्क मैले लिङ्कमा दिएको छु। अब हामी अगाडि बढ्छौँ प्याटर्न नम्बर 5 तिर। प्याटर्न नम्बर 5 चाहिँ हामीले पहिला पनि गरिसक्यौँ, माथि पनि क्वाड्रेटिक पोलिनोमियल, तल पनि quadratic polynomial. X square plus 3x plus 2 divide by कति छ, एक्स स्क्वायर प्लस 1 dx। यस्तो बेलामा के गर्ने, माथि र तल अर्डर सेम भयो भने माथिको अर्डर घटाउनु पर्ने हुन्छ। अहिलेसम्म हाम्रो कहिले पनि माथिको अर्डर बराबर भएको थिएन होइन, बराबर भयो भने अर्डर घटाउनु पर्छ। त्यसको लागि यो मुनिकोले माथिलाई डिभाइड गर्ने, त्यही त हो, यो डिभाइड बाई यो सोधेको त्यही डिभाइड गरौँ, कति आउँछ हेरौँ है त। सो एक्स स्क्वायर प्लस 1, सुरुमा एक्स स्क्वायरले एक्स स्क्वायरै जेनेरेट गर्नको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ, 1ले। यो एक्स स्क्वायरै किन जेनेरेट गर्यो, किनभने यो सबट्र्याक्ट गरेर क्यान्सल गर्नको लागि है। So x square times 1 x square, 1 times 1 भनेको प्लस 1। सो म के गर्छु, सबट्र्याक्ट गर्छु र सुरुको लिडिङ कोफिसियन्ट हटाइदिन्छु। अब लिडिङ कोफिसियन्ट हट्ने बित्तिकै पोलिनोमियलको अर्डर घट्यो है। त्यही हो है हाम्रो यो, यसलाई लङ डिभिजन भन्छन्, लङ डिभिजन, र यसको तरिका हो। यो कति भयो त, 3x छँदैछ, 2 माइनस 1 भनेको 1 भयो, सरी प्लस 1 होइन। सो मैले के गर्न मिल्छ, यसलाई यसले डिभाइड गर्दा कति भएछ, एन्सर 1 आयो होइन। तर यो रिमाइन्डर छ नि, त्यो रिमाइन्डरलाई के गर्न बाँकी छ, यसले डिभाइड गर्ने बाँकी छ, ठिक छ। सो अब के भयो त, यहाँ माथि अर्डर 2 थियो, माथि अर्डर 1 भएको पोलिनोमियलमा घट्यो। लङ डिभिजनको फाइदा त्यही हो। यसरी डिभाइड गरिसकेपछि अब के गर्छौँ हामी, इन्टिग्रेसन गर्छौँ। अब 1 को इन्टिग्रेसन x भइहाल्यो, प्लस अब एक्स स्क्वायरको डेरिभेटिभ गर्दा माथि हामीलाई कति चाहिन्छ, 2x चाहिन्छ हैन। सो माथि 2x चाहियो, तर छ के त 3x छ। 3लाई 2 बनाउन के गर्नु पर्यो, सुरुमा यो 3लाई हटाऊँ, 3लाई हटाउन मैले 1/3 गर्नुपर्छ हैन। तर 2 चाहियो नि हामीले, 2 चाहियो भने 2ले मल्टिप्लाई पनि गर्नु पर्यो। सो 2/3ले मैले के गर्छु, यसलाई मल्टिप्लाई गर्छु, कति हुन्छ त 2x plus 2/3 हुन्छ हैन। तर 2/3ले डिभाइड पनि गर्नु पर्यो, सो 3/2 ठिक छ, divide by x square plus 1। So मैले यहाँ के गरेँ त, यो क्वान्टिटीलाई माथि तल 2/3ले डिभाइड गरेँ। 2/3ले यसलाई मल्टिप्लाई गर्दा यो आयो, 2/3ले डिभाइड गर्दा 3/2ले मल्टिप्लाई गर्नु एउटै कुरा। Okay, x plus 3/2। अब सो सिम्पली के भयो त, 2x divide by x square plus 1 dx plus 2/3 integration of 1 by x square plus 1 dx। Just यसलाई सेपरेट गरेँ है मैले। Okay, so x plus 3/2 यसको डेरिभेटिभ माथि हुन्छ भने ln x square plus 1 गर्नु मिल्छ र प्लस 2/3। अब यो त tan inverse x को डेरिभेटिभ हो, सो यसको इन्टिग्रेसन गर्दा के हुन्छ त tan inverse x plus c हुन्छ है। र हाम्रो एन्सर यही हो, तिमीहरूले चेक गर्न सक्छौ। ओके, यो भयो pattern number 5। Same order polynomial छ भने लङ डिभिजन गर्नुपर्छ। यो पहिला पनि डिस्कस गरिसकेको थियौँ र यसको होमवर्क गर र यसलाई म यहीँ इन्ड गर्छु है त। अब प्याटर्न नम्बर 6 तिर हामी अगाडि बढौँ। कति बेर भयो, 40 मिनट भएछ होइन। सो प्याटर्न नम्बर 6 मा के छ त, मुनि पनि क्वाड्रेटिक पोलिनोमियलै हो अब पनि, तर रुटमा है। सो अब के गर्ने, x square plus x plus 1 root आएर अलिकति कुरो बिगार्छ होइन। यस्तो रुट आयो भने चाहिँ के गर्नुपर्छ, पहिलो स्टेप भनेको हामीलाई के हो त, यसमा चाहिँ अलिकति टेक्निक के छ भने माथि म 1 माइनस एक्स स्क्वायर जेनेरेट गर्छु है त। कसरी, सो माथि मलाई के चाहियो, 1 माइनस एक्स स्क्वायरै चाहियो। त्यसको लागि मैले के गर्नु पर्यो त, सुरुमा माइनसले मल्टिप्लाई गर्नु पर्यो होइन, minus 1 minus x square minus x minus 1 divide by root over 1 minus x square dx। So minus x square त भयो, अब 1 माइनस एक्स स्क्वायर चाहियो मलाई। सो म के गर्छु, 1 माइनस एक्स स्क्वायर राखिदिन्छु। त्यसपछि के गर्छु, माइनस 1, ठिक छ, माइनस लेखे नि भयो। ओके, त्यसपछि 1 माइनस एक्स स्क्वायर गर्छु, प्लस 1 गर्नु पऱ्यो, 1 एड गरेँ, माइनस पनि गर्नु पऱ्यो होइन, माइनस एक्स माइनस 1 छँदैछ, divide by root over 1 minus x square dx होइन। एक एक गरी गर्ने है। ओके, माइनस अब so integration of 1 minus x square over 1 minus x स्क्वायरको root dx र बाँकी सबै टर्म कति छ, माइनस 2 माइनस एक्स छ होइन, माइनस कमन लिएँ, 2 plus x divide by root over 1 minus x square dx, ठिक छ। ओके, यसमा हेर त, यो root over 1 minus x square times root over 1 minus x square हो। सो यसलाई के लेख्नु मिल्छ त, minus root over 1 minus x स्क्वायरको सरी के भयो, integration of root over 1 minus x square dx लेख्नु मिल्छ होइन। र यसको फर्मुला हामीलाई थाहा छ, माइनस यसलाई के गर्न आउँछ फेरि हामीलाई इन्टिग्रेसन अलरेडी गर्न आउँछ, अघि हामीले सिकेको भने होइन। सो माइनस यसलाई पनि म अलिकति फर्ममा लाग्छु। ओके, एकछिनमा गरौँला यसको integration, divide by root over 1 minus x square dx। यसको फर्मुला अलरेडी थाहा छ मलाई, म एकछिनमा भन्छु त्यहाँ हेरेर होइन, मलाई नि याद छैन, तिमीहरूले चाहिँ याद गर्नुपर्छ इक्जामको लागि। ओके, तर इक्जाममा इन्डेफिनेट इन्टिग्रेसन त्यति सोध्दैन, पहिलाको रिभ्यू हुन्छ भनेर मैले मजाले पढाएको है तिमीहरूलाई इन्टिग्रेसन। ओके, अब यसको इन्टिग्रेसन गरेर हेरौँ र लास्टमा सब्सटिट्युट गरौँ। अगाडि एउटा नेगेटिभ साइन छ जुन हामीले बिर्सिनु भएन होइन। ओके, त्यसो भने इक्वल टु यो मात्र गरौँ न त अहिले। ओके, X plus 2 divide by root over 1 minus x square dx। So यसको डेरिभेटिभ गर्दा माथि मलाई के चाहियो? माइनस 2x चाहियो। त्यसो भए माइनस 1 बाई 2ले म डिभाइड गरेँ, माइनस 2ले डिभाइड गरेँ, माइनस 2ले मल्टिप्लाई पनि गर्छु, कति हुन्छ? माइनस 4 हुन्छ, divide by 1 minus x square dx भयो। सो यसलाई के गर्न मिल्छ अब मैले माइनस 1 बाई 2 अनि integration minus 2x divide by 1 minus x square dx हैन, अनि minus integration of 4 divide by 1 minus x square। ल ठिक छ हैन, मिस्टेक भएको छैन त होला नि। ओके, यो मुनि के फर्ममा गयो? मुनिकोलाई रुटभित्रकोलाई टी मान्ने हो भने माथि dt छ, dt by root T हुन्छ र dt by root T को इन्टिग्रेसन के हो त? 2 रुट टी हो है। त्यो अब तिमीहरूले गर्न सक्छौ, 1 by 2, so 2 root 1 minus x square आउँछ यसको इन्टिग्रेसन गर्दा माइनस 4 अनि 1 by root over 1 minus x स्क्वायरको integration के हो त? मलाई लाग्छ साइन इन्भर्स एक्स हो हैन, साइन इन्भर्स एक्स हो। सो साइन इन्भर्स एक्स भयो। ल यसको इन्टिग्रेसन हामीलाई थाहा भयो, यसको इन्टिग्रेसन हामीलाई थाहा भयो र यसको इन्टिग्रेसन के हो त? यसको लागि फर्मुला हेर्नुपर्छ है हामीले फेरि। यसको इन्टिग्रेसनको मलाई पनि ठ्याक्कै थाहा छैन। Root over a square minus x स्क्वायरको formula के हो त? X by 2। So यसको इन्टिग्रेसन म यहाँ लेख्छु, integration of root over 1 minus x square dx भनेको के हो त? यो एउटा निस्किसक्यो, एक्स बाई 2 अनि त्यसपछि sorry x by 2 a square minus x square भनेको 1 minus x square plus okay minus हो plus a square by 2 भनेको 1 बाई 2 अनि कहाँ छ sine inverse x by so sine inverse x हैन। सो यसको इन्टिग्रेसन पनि हामीलाई थाहा छ, यसको इन्टिग्रेसन पनि हामीलाई थाहा छ, त्यसलाई लगेर सब्सटिट्युट गरिदिने हो। सो माइनसले यसलाई मल्टिप्लाई गरौँ है त सुरुमा। सो कति हुन्छ? Minus x by 2 root over 1 minus x square अनि minus 1 by 2 sine inverse x हैन। माइनस माइनस गर्दा के हुन्छ? प्लस हुन्छ। यसको इन्टिग्रेसन यहाँबाट टिपौँ, यहाँ छ हामीसँग। सो प्लस टाइम्स माइनस फेरि के भयो? माइनसै भयो हैन। माइनस 2 टाइम्स 2 भनेको 1 भयो। So root over 1 minus x square अनि माइनस माइनस हाम्रो के भयो फेरि प्लस भयो, प्लस अनि 2 2 भयो अनि sine inverse x plus c भयो हैन। 2 माइनस हाफ भनेको कति हुन्छ? 2 भनेको कति हो? 8 बाई 4 हो हैन, सरी 2 भनेको 4 बाई 2 हो, माइनस 1 बाई 2 भनेको 3 by 2 sine inverse x हुन्छ है। ल यसलाई सिम्प्लिफाई गर, यो टर्म बच्छ, यो टर्म बच्छ अनि plus 3 by 2 sine inverse x plus c हुन्छ। कतै मिस्टेक भएको छैन होला, यत्रो यत्रो क्यालकुलेसन गर्दा चाहिँ मिस्टेक सानोतिनो भइहाल्छ है। प्रोसेस यो हो, तिमीहरूले ध्यान दिएर गर्नु है। ओके, अब सबै टाइपको हामीले पोलिनोमियलमा चाहिँ माथि रुट तल रुट यताउता सबै टाइपको गऱ्यौँ। अब अलिकति डिफ्रेन्ट टाइपको प्याटर्न 6 भयो, अब प्याटर्न 7 चाहिँ अलिकति डिफ्रेन्ट छ, त्यसको चाहिँ गरिदिइहालौँ है त। कहिलेकाहीँ के हुन्छ, यस्तो फर्ममा नि आउँछ, dx by 4 plus 5 sine x फर्ममा आउँछ। यसमा चाहिँ हामी के गर्छौँ, यस्तो बेलामा हाफ एङ्गलमा कन्भर्ट गर्छौँ यसलाई है। हाफ एङ्गलमा कन्भर्ट गर्नुको फाइदा छ। 4 cos square x by 2 plus 4 sine square x by 2। मैले के गरेँ, 4 टाइम्स 1 हुन्छ नि, सो 1लाई cos square x by 2 plus sine square x by 2 लगेँ, प्लस 5 र साइनलाई फेरि साइन एक्स भनेको sine x by 2 plus x by 2 हो। साइन ए प्लस बीमा खोल्दा मैले यो भिडियोको सुरुमा देखाएको तिमीहरूलाई होइन, के हुन्छ त 5 त्यसलाई 10 लेखौँ, sine x by 2 cos x by 2 हुन्छ। र यसको फाइदा के छ त, यसरी मैले यो फर्ममा लाने बित्तिकै माथि तल म के गर्छु, cos square x by 2 ले डिभाइड गर्छु है, cos square x by 2 ले डिभाइड गर्छु। सो माथि पनि म cos square x by 2 ले डिभाइड गर्छु, के भयो, sec square x by 2 dx हुन्छ। माथि 1 छ नि, 1 by cos square x by 2 भनेको sec square x by 2 हुन्छ। र मुनि के हुन्छ त, 4 plus cos square x by 2 ले डिभाइड गर्दा यो गयो होइन, 4 मात्रै बच्यो, plus 4 tan square x by 2 भयो, plus 10 tan x by 2 भयो। अब यो फर्म एकदमै सजिलो हुन्छ क्यालकुलेट गर्न। म के गर्छु त, let tan x by 2 बराबर t गर्छु भनेपछि 1 by 2 sec square x by 2 भनेको मेरो के हुन्छ त, dx भनेको dt हुन्छ। सो न्युमेरेटर मेरो dt मा कन्भर्ट हुन्छ, ठिक छ। 2 इन्टु अब 2 टाइम्स मैले यसलाई के गरेँ, 2 टाइम्स 1 बाई 2 गरेँ है। So 1 by 2 sec square x by 2 dx लाई मैले के लेख्नु मिल्यो, dt लेख्नु मिल्यो। अब so dt divide by 4t square plus 10t plus 4। हेर त अब हामीले चिनेको फर्ममा गइसक्यो। सो म 4लाई बाहिर निकाल्छु। अब 2 बाई 4 भनेको 1 बाई 2 हो। So dt divide by t square plus 10 by 4 भनेको 5 बाई 2 t plus 4लाई बाहिर निस्केपछि यो 1 भयो होइन। यसरी हामीले सल्भ गर्न सक्छौँ। मैले केलाई टी मानेको छु यो कुरा ध्यान दिनुपर्छ है। टी भनेको यहाँ सानो कर्नरमा लेखेँ, टी भनेको tan x by 2 हो। ओके, त्यो पछि सब्सटिट्युट गर्नु पऱ्यो नि ब्याक। ल यसपछि हामी इन्टिग्रेसन कन्टिन्यू गर्दै गरौँ। यहाँबाट म जान्छु यहाँबाट है। के भयो त, 1 by 2 dt divide by t plus 5 by 4 को होल स्क्वायर होइन। यहाँ के छ, t square plus 5 by 2 t plus 25 by 16 छ। सो माइनस 25 बाई 16 गरे प्लस 1 पहिलेदेखि यहीँ छ, त्यसलाई यहाँ माथि राख्नु परिगयो। So 1 by 2 dt divide by t plus 5 by 4 को whole square minus 25 plus 16 भनेको कति हुन्छ, माइनस 9 हुन्छ होइन। सो 9 बाई 16 भनेको 3 बाई 4 को होल स्क्वायर। यो हामीले चिनेको फर्ममा गइसक्यो। सो यसलाई फर्मुला लगाउनु मिल्छ 1 बाई 2 टाइम्स, यसलाई मेटिदिएँ मैले। ओके, 1 बाई 2 टाइम्स यो कुन फर्मुलामा गयो त, 1 by 2 a ln x minus a by x plus एमा गयो होइन। 1 बाई 2 ए भनेको के भयो त, 3 बाई 2, 2 बाई 3 भयो होइन। 1 बाई 2 ए त्यो गर है। 1 by 2 a ln x plus a भनेको t plus 5 by 4 minus 3 by 2 x minus a divide by x plus a, t plus 5 by 4 plus 3 by 2 होइन। यो सबै प्लस सी गर्नु पर्यो। Okay, so 1 by 2 times भनेपछि 1 बाई 3 भयो, ln 2 र 2 क्यान्सल भयो होइन। टी भनेको tan x by 2 हो, tan x by 2 5, यो भनेको 6 बाई 4 हो होइन। 5 by 4 minus 6 by 4 कति भयो, माइनस 1 बाई 4 भयो। मुनि tan x by 2 5 by 4 plus 6 by 4 भनेको कति हो, प्लस 11 बाई 4 होइन, प्लस सी। हाम्रो फाइनल एन्सर यही हो जस्तो लाग्छ है मलाई। ओके, यसरी तिमीहरूले 4 प्लस 5 साइन एक्स डिनोमिनेटरमा त्यस्तो खालको छ भने नि सल्भ गर्न सक्छौ है। सो त्यो टाइपको सल्भ गर्न सक्छौ। र कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, dx by 1 minus cos x plus sine x यो छ भने पनि जस्ट यसलाई के गर्नु त, यसको इन्टिग्रेसन गर्नु पर्ने। यसको इन्टिग्रेसन म गर्दिनँ है, अब टाइम भ्याउनु लागिसक्यो। Cos square x by 2 plus sine square x by 2 भनेको 1 हो, माइनस अब cos x पनि खोल्न सक्छौ। cos x भनेको cos square x by 2 minus sine square x by 2 हुन्छ, तर त्यो माइनसले मल्टिप्लाई हुँदा plus sine square x by 2 हुन्छ। अनि प्लस साइन एक्स भनेको 2 sine x by 2 cos x by 2 हुन्छ। अब माथि तल सेक स्क्वायर एक्स बाई 2 ले मल्टिप्लाई गर्ने, यो क्यान्सल भइहाल्यो।
So sec square x by 2 dx भयो। मुनि के हुन्छ त? साइन भनेपछि tan square x by 2, sine दुईटा छ नि हैन, so 2 tan square x by 2 plus 2 tan x by 2 हुन्छ। अब यसलाई पनि तिमीहरूले के गर्न सक्छौ, tan x by 2 लाई t मान्न मिल्छ हैन, tan x by 2 लाई t मान, माथि dt हुन्छ अनि गर है त, यसलाई सल्भ गर ल, कुनै न कुनै एउटा फर्ममा गइहाल्छ, तिमीहरूले सल्भ गर्न सक्छौ ल। यसमा म धेरै बेर गइनँ। अब लास्ट एउटा प्याटर्न डिस्कस गर्छौँ हामी, लास्ट प्याटर्न नम्बर 8, आजको फाइनल प्याटर्न। कहिलेकाहीँ के हुनसक्छ, dx by sin x plus cos x हुनसक्छ, ठिक छ। यो चाहिँ कस्तो फर्म हो त, dx by a sin x plus b cos x, यस्तो टाइपको फर्ममा छ भने a बराबर r sin theta, b बराबर r cos theta, यो फर्ममा हामी लान्छौँ है त। यो फर्ममा लानुको कारण चाहिँ के हो त, तिमीहरूले बुझिहाल्छौ। यो केसमा हाम्रो के छ, a भनेको 1 छ हैन, सो म के गर्छु त्यसै गरी गर्छु, 1 भनेको r sin theta र अर्को यहाँ पनि 1 छ, सो 1 भनेको r cos theta गर्ने हो भने लेट यसो गर्छु। त्यसो गरेपछि के हुन्छ त, यहाँबाट हामीलाई के आउँछ, यसलाई डिभाइड गर्ने हो भने tan theta भनेको कति आउँछ, 1 आउँछ हैन, tan theta भनेको 1 आउँछ। सो थिटा भनेको पाई बाई 4 भयो हैन। अर्को के आउँछ, r को भ्यालु निकाल्नु मन लाग्यो भने यसलाई स्क्वायर गर्ने, यसलाई नै स्क्वायर गर्ने, एड गर्ने। So r square sine square theta plus cos square theta भनेको 1 हुन्छ। सो r को भ्यालु कति आयो, 1 आयो हैन। सो अब म यो कुरा युज गर्छु है त, dx by r sine theta sine x plus r cos theta cos x गरेपछि यो के फर्ममा जान्छ त, dx by r common आउँछ र cos x minus theta फर्ममा जान्छ। यसरी cos x minus theta भनेको cos x minus theta भनेको cos x cos theta plus sin x sin theta भयो। ओके, यो भन्छौँ हामी, यसलाई फेजर फर्म भन्छौँ। फेरि फेज एङ्गल छ है, फेज सिफ्ट, यो cos x भनेको सिफ्टेड ग्राफ हो, cos x को इनपुट सिफ्टेड बाई theta र यसलाई फेज सिफ्ट भन्छौँ हामी। सो यसलाई फेजर फर्म भन्छन्, यसलाई अल्जेब्रिक फर्म भन्छन्। सो यो फेजर फर्ममा राख्ने बित्तिकै अब r र थिटा मैले यहाँ निकालिसकेको छ, r भनेको 1 हो, थिटा भनेको पाई बाई 4 हो। सो यो मेरो कति भयो त, dx divide by 1 भयो, cos x minus pi by 4 भयो र 1 बाई cos भनेको sec हो र sec को इन्टिग्रेसन हामीलाई पहिलेदेखि के छ त थाहा छ। सो यसरी फेजर फर्ममा कसमा लगियो भने हैन, फेजर फर्ममा कसमा लगियो भने फाइदा हुन्छ। मैले त्यही भएर कसमा लाने गरी सब्स्टिट्युट गरेको छु है, r equal to भनेर। सो यहाँ मैले साइन सब्स्टिट्युट गरेँ, r 1 equal to r sine theta, 1 equal to r cos theta. So cos cos plus sine sine गऱ्यो भने डिनोमिनेटरमा cos आउँछ, cos भयो भने sec आउँछ, 1 बाई cos। So sec आयो भने sec integration हामीलाई के छ त पहिल्यैदेखि थाहा छ। तिमीहरूले उल्टो सब्स्टिट्युट गर्यो भने यहाँ 1 equal to r cos theta, यहाँ 1 equal to r sine theta गर्यो भने cosec आउँछ। cosec चाहिँ मलाई मन पर्दैन, cosecले डेरिभेटिभ गर्दा नेगेटिभ दिन्छ अनि इन्टिग्रेसन गर्दा पनि त्यहाँ अलिकति cosecको चाहिँ मलाई अलिक किन हो किन मन पर्दैन, sec मनपर्छ, त्यही भएर मुनि cos निकालेँ मैले र यहाँ sec आउँछ। अब जे गर्न नि पाइन्छ है, जे गर्न नि पाइन्छ dx। Okay, अब sec integration के हो त, ln माथि तल sec theta plus tan theta divide गरेपछि आइहाल्छ sec x minus pi by 4 plus tan x minus pi by 4, sorry यो एब्सोल्युट भ्यालु प्लस, र हाम्रो फाइनल एन्सर यही हो है। यसरी तिमीहरूले यस्तो sine a sine x plus b cos x वाला फर्ममा छ भने यसरी चाहिँ सल्भ गर्न सक्छौ सबै प्रब्लमहरू। ल, इन्डेफिनेट इन्टिग्रलको अरू अरू पनि अब एउटा दुईटा टिप्स ट्रिक्स अरू अरू डिफ्रेन्ट इन्टिग्रेसनहरू पनि अलिअलि छन् च्याप्टरमा, त्यो आफैले प्र्याक्टिस गर। मेजोरिटी प्याटर्नहरू यहाँ छन् र मैले राखेको होमवर्कहरू प्र्याक्टिस गर्नु। एरेन्जमा अर्डरमा राखिदिएको छु मैले होमवर्क, मेरो लिङ्क डिस्क्रिप्सनमा गएर हेर्दा हुन्छ।
त्यो जस्ट प्याटर्न 1 गर्नु, प्याटर्न 1को होमवर्क गर्नु, यहाँ प्याटर्न 2 सिक्नु, प्याटर्न 2को होमवर्क गर्नु, प्याटर्न 7 सिक्नु, फेरि प्याटर्न 2 7को होमवर्क गर्नु, होइन? त्यसरी गर्नु। नेक्स्ट भिडियोमा हामी डेफिनेट इन्टिग्रेसन सुरु गर्छौँ। हस्, धन्यवाद।